अमेरिकी फुटबल क्लब इन्टर मियामी फेरि एकपटक अर्जेन्टिनी स्टार खेलाडीलाई आफ्नो टोलीमा भित्र्याउने योजनामा जुटेको छ। क्लबका सहमालिक डेभिड ब्याकमको नेतृत्वमा रहेको इन्टर मियामीले हाल एथलेटिको मड्रिडमा खेलिरहेका अर्जेन्टिनी मिडफिल्डर रोड्रिगो डे पाउललाई ल्याउने गम्भीर प्रयास गरिरहेको छ। यदि यो प्रयास सफल भयो भने डे पाउल र लियोनल मेस्सी फेरि एकपटक क्लब तहमा पनि एकसाथ देखिन सक्ने सम्भावना बलियो देखिन्छ। लियोनल मेस्सी र रोड्रिगो डे पाउल अर्जेन्टिनी राष्ट्रिय टोलीका अभिन्न साथी हुन्। विश्वकप 2022 जित्न सफल अर्जेन्टिनी टोलीको सफलताको पछाडि डे पाउलको ऊर्जा र मेस्सीको नेतृत्व मिलेर ठूलो भूमिका खेलेको थियो। यी दुईको गहिरो मित्रता मैदान बाहिर पनि स्पष्ट देखिन्छ। विश्व फुटबलमा डे पाउलको तारिफ गर्दै उनलाई मेस्सीको अङ्गरक्षक भनेर चर्चा हुने गर्छ। अर्थात् यी दुई खेलाडीबीच प्रगाढ मित्रता रहेको छ। यदि डे पाउल इन्टर मियामीमा आउँछन् भने यो मेस्सीको भविष्यलाई थप सुरक्षित बनाउने एउटा पर्सनल मोटिभेसन पनि बन्न सक्छ। 2025 सिजनपछि सुआरेज र बुस्केट दुवैको करार समाप्त हुँदैछ। खास गरी सुआरेजको हकमा त रिटायरमेन्टको सम्भावना नै बलियो देखिन्छ। यस्ता परिस्थितिमा डे पाउल जस्ता फिट विश्वकप विजेता मिडफिल्डरले मियामीको टिममा नयाँ ऊर्जा ल्याउनेछ भन्ने कुरामा कुनै दुविधा छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार डे पाउलको लागि इन्टर मियामीले करिब 15 मिलियन तिर्नुपर्ने हुन्छ, जुन क्लबकै ट्रान्सफर इतिहासमा अहिलेसम्मकै सबैभन्दा महँगो डिल हुनेछ। यद्यपि डे पाउल स्वयं पनि मियामीमा जाने विषयमा उत्साहित छन्, जसले यो डिल सम्भव बनाउने सम्भावना अझ बढाएको छ। एमएलएसमा प्रत्येक टोलीले तीनजना खेलाडीलाई विशेष खेलाडीको रूपमा राख्न पाउँछ, जसलाई तलब सीमा भन्दा बढी रकम तिर्न पाइन्छ। हालसम्म इन्टर मियामीमा मेस्सी, बुस्केट र जोर्डी अल्बा यो सूचीमा थिए, तर क्लबको वेबसाइटमा अब जोर्डी अल्बा विशेष खेलाडीको सूचीमा नरहेको देखिन्छ। सम्भवतः उनको नयाँ करारसँग सम्बन्धित कारणले हुन सक्छ। यदि अल्बा रहेको यो स्थान रिक्त भएको हो भने त्यो डे पाउलका लागि खुल्ला हुने सङ्केत हो। हालसम्म मेस्सीको इन्टर मियामीसँगको करार 2025 एमएलएस सिजनको अन्त्यसम्मको मात्र हो। क्लबका मालिक जोर्ज मार्चले भनेका छन्, "मेरो सपना हो कि लियोनल मेस्सीले नै हाम्रो नयाँ रङ्गशाला मियामी फ्रिडम पार्कको उद्घाटन मार्च 2026मा गरून्।" मेस्सी र क्लब दुवैले सम्बन्धलाई जारी राख्न इच्छुक देखाए तापनि ठोस निर्णय भएको छैन। तर डे पाउलको आगमनले मेस्सीलाई मियामीमै रहन उत्प्रेरणा दिन सक्ने स्पष्ट देखिन्छ। रोड्रिगो डे पाउलको करार सन् 2026को गर्मीसम्म एथलेटिको मड्रिडसँग छ। क्लब व्यवस्थापन नयाँ सम्झौता गर्न उत्साहित देखिँदैन, जसको फाइदा उठाउँदै मियामीले ट्रान्सफर प्रयास गरिरहेको छ। तथापि प्रशिक्षक भने डे पाउललाई क्लबमै राख्न चाहन्छन्, त्यसैले सहमति प्राप्त गर्नु चुनौतीपूर्ण हुन सक्छ। इन्टर मियामीले लियोनल मेस्सीको भविष्यलाई स्थिर बनाउन र लुइस सुआरेज तथा सर्जियो बुस्केटको सम्भावित अवकाशपछि टिममा अनुभव र गुणस्तर कायम राख्न रोड्रिगो डे पाउलको अनुबन्धलाई रणनीतिक रूपमा अगाडि बढाएको छ। यदि यो डिल सफल भयो भने मेस्सी डे पाउलको जोडीले फेरि एकपटक क्लब तहमा चमत्कारी प्रदर्शन गर्न सक्छ, जुन मियामीका समर्थकका लागि अविस्मरणीय क्षण हुनेछ।